अझ कस्तो दामी छ है यहाँतिर चाहिँ। कस्तो दामी ठाउँ क्या यो चाहिँ, एकदम गुम्बै गुम्बा।
Hello guys, welcome back my YouTube channel. आज चाहिँ छौँ हामी यहाँ नमोबुद्धमा घुम्न आएको छौँ। मेरो चाहिँ पहिलोचोटि हो होइन, अनि तपाईँको चाहिँ कतिचोटि हो?
म थुप्रोचोटि थुप्रोचोटि।
गनेर साध्यै छैन जस्तो छ। अनि मेरो चाहिँ आज पहिलोचोटि।
अँ
अब के कस्तो हुन्छ है हेरौँ, त्यो ठाउँ के कस्तो छ तपाईँहरूलाई पनि देखाउने छु, हेर्दै गर्नु होला। अनि हामी चाहिँ आज चारजना आएको छौँ, भाइ र भतिज हुनुहुन्छ पछाडि यस के अरे बाइकमा, हामी दुईजना यता अगाडि छौँ। यहाँ खाजा खाँदैछन् कोही कोही चाहिँ। अब हामी चाहिँ पुग्नु लागिसकिसक्यौँ, अब त्यहाँ पुगेर देखाउने छौँ है त।
चाले टोइलेटको लागि
फाइनली गाइज हामी चाहिँ नमोबुद्ध आइसकिसकेको अवस्था। हाम्रो नमोबुद्धको गेट चाहिँ यहाँ चाहिँ हामीले अगाडिबाट खिच्नुपर्ने, तर हामीले यहाँ पछाडिबाट खिचिराखेको छौँ। अब हामी चाहिँ जानुपर्ने यता हो। हाम्रो यहाँ दुईजना यता बिसाएर बसेको छन् होइन, अनि हामी ती चारैजना भनौँ न। अनि उताबाट चाहिँ पुरा ट्रक आइराखिरहेछ। अनि हाम्रो पुग्नुपर्ने ठाउँ चाहिँ ऊ त्यहाँ माथि रहेछ है। मैले अलिकति मात्रै देखाइरहेको छु, अब त्यहीँ पुगेर देखाउने छु, हेर्दै गर्नु होला। हाम्रो गेट फेरि यहाँ रहेको छ, तर यो के लेखेको हो त्यो चाहिँ थाहा छैन, हामी फेरि बुझ्दैनौँ यस्तो। जाउँ,
उल्टोपल्टो आफ्नो आफ्नो नराम्रो खिच न, आफ्नो नराम्रो खिच न।
जाँदैछौँ हामी। अब चाहिँ पुगिसकेको अवस्था, हाम्रो गन्तव्यतिर चाहिँ हाम्रो यहीँ छ अगाडि। तपाईँहरूले देख्न सक्नुहुन्छ, तर यो रुखले छेकेर यहाँ फेरि केही पनि देखिएन। टोटो लाएर यहाँ चाहिँ कस्तो राम्रो रहेछ है। यहाँ तलबाट देखिने भ्यू चाहिँ यस्तो छ है त। यो गुम्बाको चाहिँ नमोबुद्धको मेन गुम्बा चाहिँ, अनि पुरै झन्डाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँतिर चाहिँ। कति राम्रो देखेको त। ल यहाँतिरको दृश्यहरू चाहिँ यस्तो छ है पुरा। यहाँ यो के को चित्र हो, यो लामाहरूको अनेक थरीको चित्रहरू छ है पुरै बोर्डमा। यहाँ चारजना हिँडिरहेको छन्। यहाँ फेरि झन्डाहरू पनि छन् यहाँ चाहिँ। ल यहाँबाट देखिने यहाँ दृश्य चाहिँ यस्तो छ यहाँबाट देखिने। अब हामी यहाँबाट कता पुग्छौँ त्यो चाहिँ थाहा छैन, घुम्नकै लागि आएको सो घुम्दै नै छौँ। चाहिँ यसरी पार्किङहरू पनि रहेछ यो ठाउँमा। पार्किङ चाहिँ यस्तो बनाएको रहेछ, हेड अफिस रे। हजुर
हेड अफिस यता रे।
ल हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँको नजराहरू चाहिँ यस्तो रहेको छ। ल यहाँ चाहिँ पुरा सिँढी सिँढी छ, यस्तो छ यहाँ। खासमा चाहिँ भित्र के कस्तो छ त्यो चाहिँ थाहा छैन होइन, म चाहिँ पहिलोचोटि आएर होला। यहाँ आउनेहरू चाहिँ अगाडि नै गइसकिसके। सो म चाहिँ अब ठ्याक्क पुग्ने देख्ने मात्रै हो। हाम्रो गुम्बा चाहिँ बन्द भइसकिसकेछ भित्र चाहिँ होइन, अनि हामीलाई जान मिल्दैन रे, खोइ कति बजीसम्म मात्रै खुल्ला रहेछ। सो अब हामी चाहिँ बाहिर बाहिर मात्रै घुम्नुपर्ने हुन्छ। यहाँभित्र चाहिँ हाम्रो आज ब्याड लक भयो, पस्न पाएन। यहाँ उहाँहरू चाहिँ पुरा आफ्नो पूजा गरेर आउनुभएको जस्तो छ। यहाँ चाहिँ पुरा हाम्रो बाघिनी होला हो, बाघिनी अनि डम्बरू। ल यहाँतिरको नजराहरू चाहिँ यस्तो छ। ल पुरा यहाँ चाहिँ माने छ, मानेको के के भन्छ हौ यसलाई चाहिँ। कस्तो कति मजाको, कति ठुलो यो उता बौद्धको जस्तै, बौद्धको भन्दा पनि ठुलो रहेछ है। यो घुमाउनु चाहिँ मलाई फेरि लास्टै मनपर्छ, सो घुमाउनु पर्ने हुन्छ। यो चाहिँ घुमेको होइन। ल कस्तो दामी क्या यो ठाउँ चाहिँ एकदम। ल यसरी घुमाउने त कति धेरै रहेछ, उता उता सबै रहेछ है। तर म यताबाट देखिने दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउने छु। ल वाउ, कस्तो दामी ठाउँ क्या यो चाहिँ, एकदम गुम्बै गुम्बा। आहा, अझ मलाई चाहिँ योहरू केही पनि आउँदैन है भाषाहरू, यो बुद्धिस्ट भाषाहरू जानेको भए त झन् तपाईँहरूलाई पनि बुझाउन सजिलो हुन्थ्यो खासमा के हो कसो हो। हामीले चाहिँ हेर्ने अनि देखाउने मात्र भइरहेको छ। आज चाहिँ हाम्रो मौसम एकदम मधुरो मधुरो छ, किनभनेदेखि आज पुरा दिउँसोभरि पानी परिरहेको थियो। हामी पनि पुरा काठमाडौँबाट पानीमा भिजी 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 आएको छौँ हामी चारजना चाहिँ। अनि यो ठाउँमा आइसक्दाखेरि एकदम खुसी लाग्यो होइन। अझ यो मौसमहरू पुरै खुल्ला भएको भए कति राम्रो भ्यूहरू आउँथ्यो होला, वरिपरिको डाँडाकाँडाहरू कस्तो राम्रो देखिन्थ्यो होला होइन। त्यो हेर्नु मन थियो तर यो मौसमले गर्दाखेरि भएन। त्यही पनि केही पनि छैन। यो ठाउँमा आउँदाखेरि चाहिँ एकदम मन आनन्द मन शान्ति हुँदो रहेछ। अब तपाईँहरू पनि आउनुभएको छ भने त ठिकै छ, आउनुभएको छैन भने एकचोटि जरुर आउनुहोला, घुम्नुहोला यो ठाउँमा होइन, माइन्ड फ्रेस गर्नको लागि। अनि प्राकृतिक वातावरण हेरेर पनि तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुन्छ यो ठाउँको चाहिँ। अब आज चाहिँ हाम्रो त्यही हो, गुम्बाभित्र चाहिँ छिर्न पाइएन। अझै अब यहाँ अरू के के छ त्यो पनि देखाउनेछौँ, हेर्दै गर्नुहोला। मलाई यो आर्ट्सहरू चाहिँ एकदम दामी लाग्यो। यो ठाउँतिर चाहिँ यस्तो राम्रो यति मजाको बनाएको छ होइन, पुरै हेर्दाखेरि पनि कस्तो राम्रो देख्ने कि आँखालाई नै शान्ति मिल्ने खालको। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको नजारा फेरि यस्तो छ है, पुरै ठाउँै पछि एउटा एउटा विशेषताले घेरिएको छ। कस्तो लागिरहेछ तपाईँहरूलाई?
राम्रो राम्रो
रमाइलो लागिरहेछ? आवाज नै आएन। रेस्ट रुम चाहिँ यता साइड रहेछ होइन। यहाँतिर पनि यस्तो मजाले सरर घुमिरहेछ। ल यस्तो राम्रो छ कि, यस्तो दामी छ कि यो चाहिँ जताततै यति मजा आउँछ कि। सानो पनि रहेछ हौ यहाँ। ओहो होटेल हो। ल के के हो त यस्तो चाहिँ, यस्तो दामी छ है यहाँतिर चाहिँ।
मेन चाहिँ यो रहेछ,
हाम्रो के भन्छ नवबुद्धको मेन मन्दिर चाहिँ यो हो, मतलब यो गुम्बा पूजा गर्ने चाहिँ यो भित्र।
पूजा गर्ने यहाँभित्र भएको छ,
तर आज चाहिँ पूजा भइसकिसक्यो होइन, पूजा भइसकिसकेर बन्द भइसकिसक्यो।
बन्द रहेछ, पूजा भइसक्यो।
त्यही भनेर हामी चाहिँ यहाँ भित्र जान पाइनौँ। अब बाहिर बाहिर दृश्यहरू हेर्दैछौँ। यता वरिपरि यता यता छेउछाउतिर अब के कस्तो देख्छ यतातिरबाट पुरा कस्तो राम्रो छ क्या यो चाहिँ।
टाढा जानु ल त साथी,
यो ठाउँ चाहिँ मलाई एकदम मन पर्यो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो अझै देखाउनु होला। ल यो चाहिँ लामाहरूको पढ्ने स्कुल जस्तो छ I think, but के हो राम्रोसँग थाहा छैन मलाई चाहिँ। तर पनि यो ठाउँहरू चाहिँ जता हेरे पनि एकदम रमाइलो लाग्ने, एकदम राम्रो लाग्ने छ है साथीहरू। ल त साथीहरू, हामी चाहिँ घुमिसकिसक्यौँ। घुमेर पनि अब हामी फर्किन लागिरहेछौँ, किनभनेदेखि हाम्रो काठमाडौँ पुग्नुपर्ने हुन्छ, फेरि पानीले मार्छ हामीलाई। अनि रात पनि पर्न लागिसकिसक्यो। तर यो ठाउँमा चाहिँ बसिराखौँ, घुमिराखौँ जस्तो नै ठाउँ छ। तैपनि अब मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तै अब हामी लाग्नुपर्ने हुन्छ। अनि म यहाँ सोध्नेछु कस्तो लाग्यो त यता नमाे बुद्ध?
रमाइलो लाग्यो। तपाईँ पनि एकदम एकदम फ्रस्ट्रेट हुनुहुन्छ, फ्रेस हुन चाहनुहुन्छ भने चाहिँ तपाईँ पनि आउन सक्नुहुन्छ, किनकि तपाईँ काठमाडौँको अलि नजिकै ठाउँ अनि काठमाडौँभन्दा पनि एकदम फ्रेस हुन चाहनुहुन्छ भने चाहिँ एकदमै यहाँ आउन सक्नुहुन्छ।
हो, अनि हाम्रो भतिजलाई कस्तो लाग्यो त?
रमाइलो।
पहिलादेखि घुमिराखेको मान्छे है हुन चाहिँ।
पहिला आएको भन्दा बिल्डिङहरू नयाँ भएर धेरै बनेको, रमाइलो लाग्यो।
धेरै भनेछ है।
ए ए ए अनि हाम्रो माइला कस्तो लागिरहेछ?
ठिक छ, राम्रो छ। पहिला दोस्रो।
आऊ।
एकदम दामी, मलाई पनि एकदम दामी लाग्यो। अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। अनि भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Bye bye guys.